Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
आफ्नो बोलीमा ढङ्ग नपुर्याउँदा सभामुख कृष्णबहादुर महरा पटक पटक विवादमा तानिँदै आएका छन्। सोझबुझ, संसदीय अभ्यास र कानुनी व्यवस्थालाई समेत ख्याल गरेर बोल्नुपर्ने सभामुखले जथाभावी बोल्न थालेपछि उनी विवादमा तानिएका हुन्। पछिल्लो पटक सोमबार पनि महराको यस्तै बोलीले उनलाई विवादमा तानेको छ। सरकारले बोल्ने जस्तै भाषा बोलेपछि सभामुख महराको अभिव्यक्तिलाई लिएर प्रतिपक्षले मात्र नभई सत्तापक्षकै सांसदहरूले समेत चर्को आलोचना गरेका छन्। सोमबार काठमाडौँमा भएको एक कार्यक्रममा सभामुख महराले सरकारका काम कारवाही प्रभावित हुने कुनै पनि गतिविधि नगर्न संसदीय समितिलाई निर्देशनात्मक आदेश दिएका थिए। तर संसदीय मामिलाका जानकारहरूले सभामुखले समितिलाई सरकारमा जसरी निर्देशन दिनु कमजोरीका रूपमा व्याख्या गरेका छन्। सभामुखले त्यसरी निर्देशन दिने नै होइन, उहाँ आफैले विवादमा तानिने बोली बोल्नुभयो। यो सभामुखको गरिमाभित्र पनि पर्दैन, सत्तारूढ दलकै एक सांसदले भने यसमा उहाँले ढङ्ग नपुर्याउनु भएकै हो। यसै पनि सभामुख महरा प्रति स्वतन्त्र भूमिका निर्वाह गर्न नसकेको र सरकारको छायाका रूपमा सीमित भएको आरोप प्रतिपक्षले लगाइरहेका बेला सभामुखले आफूलाई सच्याउनु पर्नेमा लगातार गल्ती दोहोऱ्याउँदै जानु दुर्भाग्य भएको ती सांसदको भनाइ छ। सत्तापक्षकै अर्का सांसदले सभामुखले संसदीय मूल्य र मान्यता विपरीत संसदीय समितिहरूलाई निर्देशन दिनु लाजमर्दो विषय भएको बताएका छन्। बुद्धि नपुगेर भनौँ भने संसदीय अभ्यास गरेको पनि धेरै भइसक्यो, तर न्यूनतम मूल्य मान्यता र परम्पराको व्यवस्था गर्दै यसरी अघि बढ्ने हो भने संसदीय व्यवस्था र संसदीय सर्वोच्चमाथि नै प्रश्न उठ्न सक्छ, ती सांसदको भनाइ छ। सांसद र संसदीय समितिलाई मिनी संसद समेत भनेर चिनिन्छ। संसद र संसदीय समितिले सरकारलाई नीतिगत रूपमा निर्देशित गर्ने संवैधानिक व्यवस्था छ। काङ्ग्रेस सांसद गगन थापाले संसदीय व्यवस्थामा संसदीय समितिको भूमिका पनि संसदको नियमावलीमा परिभाषित गरेको बताउँछन्। हाम्रो अभ्यासले पनि थुप्रै नजिर स्थापित गरेको छ। यसको आवश्यकता के हो, यसको औचित्य के हो, सबै कुरा परिभाषित गरिएको छ, थापाले कुरा गर्दै भने। संसद र समितिको काम भनेकै सरकारले गरेका कतिपय निर्णयका बारेमा छानबिन गर्नु, अनुसन्धान गर्नु, प्रश्न गर्नु, गलत काम गर्यो भने सच्याउन लगाउनु र सरकारमाथि निरन्तर रूपमा निगरानी राख्नु हो। त्यस्तै उनले जनताको प्रतिनिधि संस्था संसदीय समिति भएकाले कतिपय ठाउँमा सरकारले संविधान मार्फत वा हाम्रो व्यवस्थासँग बाझिने गरी कानुन प्रभावित गर्यो भने त्यसलाई सच्याउने काम गर्नु भएको बताए। यी सबै काम गर्ने संसदीय समितिले सरकारका गलत काम कारवाहीप्रति प्रश्न त उठाउँछन् नै, एकातिर संसदीय समिति सरकारको छाया भए भन्ने प्रश्न जन्मिरहेका बेलामा सभामुखको यो आदेशले संसदीय समितिलाई प्रकान्तरमा संसदलाई पङ्गु बनाउन खोजेको त होइन भन्ने देखियो, थापाले आक्रोश पोखे। उनले सभामुखको पछिल्लो निर्देशन सुनेर आफू अचम्मित भएको बताए। सभामुखले संसदलाई कसरी प्रभावकारी बनाउने, अझ बढी कार्यमूलक कसरी बनाउने, क्रियाशील कसरी बनाउने र संसद र समितिमा हुने बहसहरूलाई रसिलो र खँदिलो बनाउनेतर्फ सोच्नुपर्ने विपरीत भएको गुनासो गरे। संसदीय अभ्यासमा संसदीय समितिहरू सभामुखका हात मानिने भन्दै काङ्ग्रेसका युवा नेता समेत रहेका थापाले सभामुखको उत्तरदायित्व संसदप्रति हुन नसकेको बताए। उनले संसदसँग सरकार निरन्तर डराइरहे मात्रै कार्यपालिका र व्यवस्थापालिका बीचको चेक एन्ड ब्यालेन्स हुने बताए। सरकार संसदसँग डराओस् भनेको सहज रहोस् भन्ने हो। संसद छ, संसदमा मैले आफूले गरेका कामको जवाफ दिनुपर्छ भन्ने हेक्का सरकारलाई होस् भन्ने हो, थापाले भने। असोज 2 गतेबाट संसद बस्दैन। यो अधिवेशनमा मैले सरकारले गरेका निर्णयबारे दर्जनौं निवेदन दिएको छु। आफूले काम गरेको सीमित भन्दा फरक फरक समितिका निवेदन पनि छन्, किनभने संसद नभएको बेला पनि समितिको बैठक बोलाउँछ, सरकारमाथि प्रश्न उठाउँछ, छानबिन गर्छ भनेर त्यसो गरेको हुँ, तर सभामुखको ध्यानै गएको छैन। काङ्ग्रेसका अर्का सांसद राधेश्याम अधिकारीले सभामुखले औपचारिक रूपमा प्रशिक्षण दिन सक्ने भए पनि निर्देशन नै दिन नमिल्ने बताए। आफूले सुनेअनुसार सभामुखले सरकारका काम कारवाही नियन्त्रण हुने गतिविधि नगर्नु भने के भन्न खोजेको हो भनेर आफूले बुझ्न नसकेको प्रतिक्रिया दिए। उहाँले के भन्न खोज्नु भएको हो मैले बुझ्न सकिनँ। संसदले सरकारलाई सघाउन सक्छ, तर कुरा के हो भने एउटा प्रक्रियागत रूपमा संसदभित्रका सांसदहरूले कुनै पनि कुरामा टुङ्गो लगाउने हो। त्यसका लागि जिम्मे नियमावलीहरू छन्। अधिकारीले भने संविधान छ, नियमावली छ, उनीहरू त्यो नियमावलीको अधीनमा रहेर भने फरक कुरा हो।
नियमावलीभित्र रहेर काम गर्दा त्यसरी नियन्त्रण गर्न खोज्नु ठिक होइन। मेरो विचारमा सांसदहरूले अहिले नै गरिरहेका छन्, ठिकै गरिरहेका छन्। उनले कि सरकारले कुनै पनि सांसदहरूले नियमावलीभन्दा बाहिर गएर काम गरेका छन् या अधिकार क्षेत्रभन्दा बाहिर गएका छन् भने यो गलत छ भनेर भन्न सक्नुपर्ने बताए। तर सांसदले सरकारी निगरानी मात्र होइन, नियन्त्रण पनि गर्दछन्। संसदले चाह्यो भने सरकार नै उलटपुलट पारिदिन्छन्। संसदीय समिति भनेको मिनी संसद पनि हो। संसदको मुख्य मान्छे भएको नाताले संसदीय समितिका सभापतिको सभामुखको बचाउ पो गर्नुपर्ने हो। निर्देशन दिने काम गरेर ठिक गर्नु भएन, कानुनमा समेत जानकार रहेको अधिकारीले बताए। सभामुख कृष्णबहादुर महराले सरकारको कामलाई नियन्त्रण हुने गरी कुनै पनि गतिविधि नगर्न संसदीय समितिलाई निर्देशन दिएका छन्। उनले संसदीय समितिले सरकारको काममा नियन्त्रण नभई निगरानी मात्रै राख्ने भएको पनि बताएका थिए। संघीय संसद सचिवालयले सोमबार संसद भवन नयाँ बानेश्वरमा आयोजना गरेको संसदीय अभ्यास सम्बन्धी अन्तर्क्रियामा उनले संसदीय समितिहरूले अप्ठ्यारोमा पार्ने गर्ने गरेको गुनासो प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई भनेको स्मरण गराउँदै त्यसो नगर्न सांसद र संसदीय समितिहरूको गम्भीर ध्यानाकर्षण गराएका हुन्। मलाई प्रधानमन्त्री आफैले संसदीय समितिहरूले अप्ठ्यारोमा पार्न थाले भनेर भनिरहनु भएको छ। सभामुख महराले प्रधानमन्त्रीसँग भएको कुराबारे स्पष्ट पार्दै भने, तर आफूले समितिमा सभापतिहरूसँग बसेर कुरा गराउन भन्दा तपाईँ आफैले कुरा गर्नुहोस् भन्नुभयो। सभामुख महराले संसदीय समितिको सरकारलाई नियन्त्रण गर्न नभई निगरानी राख्ने मुख्य दायित्व भएको उल्लेख गर्दै सरकारलाई ठिक ट्र्याकमा लैजान संविधान, नियम र कानुन अनुसार आवश्यक सुझाव र सल्लाह दिने काम गर्नुपर्ने स्पष्ट पारेका छन्।